नमस्कार, देश सञ्चार सुन्ने समयमा म युवराज घिमिरे। निर्वाचन प्रक्रिया सुरु भएको छ, मनोनयन को पहिलो दिन। त्योभन्दा पनि नेताहरूले, पोलिटिकल पार्टीका शीर्ष नेताहरूले प्रक्षेपण, एउटा सन्देशका रूपमा आफू आफूलाई प्रक्षेपण गरिरहेका छन् इलेक्टोरेट बीच। र केही प्रारम्भिक सन्देश दुःख लाग्दा पनि छन्, केही आशा पनि बोकेको जस्तो देखिन्छ। पहिलो, राजनीतिक निष्ठाविहीनता र बेइमानीको। सुशीला कार्की सरकारले आफ्नो भदौको अन्तमा आफ्नो सरकार गठन भएको हो। सुशीला कार्कीले नेतृत्व सम्हालेकी हुन् दुईटा शर्तमा, एउटा भ्रष्टाचार विरुद्ध छानबिन र उचित कारवाही गर्छन् उनले, त्यो सरकारले गर्छ। र अर्को, जुन निर्वाचन फागुन 21 गते हुने हो, त्यो निर्वाचनलाई तटस्थ देखाउन, कुनै पार्टीको प्रभावमा सरकार नरहेको देखाउन र सबैप्रति समान व्यवहार अपनाउला भन्ने हिसाबले त्यसलाई तटस्थ अथवा कुनै दलमा सक्रिय नभएका व्यक्तिहरूको सरकार हुन्छ भनेर प्रधानमन्त्रीको शर्त नै त्यही थियो। संसद विघटन गर्ने र निर्दलीयहरूको अथवा दलसँग आबद्ध नभएका व्यक्तिहरूको, तर त्यसलाई बुझेका व्यक्तिहरू, राजनीतिलाई बुझेका, प्रशासनलाई बुझेका, पब्लिक इमेज राम्रो भएका व्यक्तिहरूको सरकार उनले गठन गरिन्। त्यो नाममा उनले आश्वस्त गरिराखिन्। दलसँग आबद्ध देखिएका व्यक्तिहरूलाई मन्त्री परिषदबाट टाढै राखियो। तर 4 महिनापछि आएर हामीले के देखेका छौँ भनेदेखि यो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको वर्चस्व रहेछ, त्यसमा घुसपैठ भएको रहेछ। उनीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रधानमन्त्री कार्कीको क्याबिनेटमा बसे पनि उनीहरूले आफ्नो राजनीतिक आबद्धता, दलीय स्वार्थलाई लुकाएका रहेछन्। अहिले त्यो देखियो, मन्त्रीहरूले जसरी राजीनामा गरिरहेका छन्। पहिला कुलमान घिसिङ, यद्यपि उनी रासपासँग हबनब गरे पनि एउटा उज्यालो पार्टीका रूपमा, उम्मेदवारको रूपमा चुनाव लड्दैछन्। उनले के सोचे होला, म कुलमानको मात्रै कुरा गर्न गरिरहेको छैन, उनले त्यो बेला के सोचे होला, जति दिन बसिन्छ मेरो पार्टीलाई फाइदा पुर्याउँ, मेरो चुनावी प्रोस्पेक्ट्सलाई फाइदा पुर्याउँ, देश सायद सेकेन्डरी थियो। आज आएर जगदीश खरेलले राजीनामा गरेका छन् चुनाव लड्नलाई। 2 दिन अगाडिसम्म मैले सोचेको छैन भन्ने व्यक्तिले, बब्लु गुप्ताले त्योभन्दा पहिला रिजाइन गरे, अहिले महावीर पुनले रिजाइन गरे र बालेन जेन–जी आन्दोलनताका जेनजीका समर्थन देखिएका थिए, तर रास्वपा प्रत्यक्ष रास्वपासँग उनको साँठगाँठ देखिएको थिएन। अहिले त्यसले औपचारिकता पाएको छ। र उनकै कानुनी सचिव ओमप्रकाश अर्याल, यद्यपि उनले चुनाव लड्दिन भनेका छन्, चुनाव नलड्नु एउटा कुरा हो, तर दलीय हुन् कि होइनन् त्यो स्पष्ट भएको छैन। उनले पहिले पनि चुनाव लड्ने सोचमा उनी थिए, उनी सम्भाव्यता खोज्दै थिए। बाई इलेक्सन जुन दीपक बोराको मृत्युपछि खाली भएको थियो रूपन्देहीमा, त्यहाँ त्यसमा र अहिले र हिजो भीमार्जुन आचार्य, वरिष्ठ अधिवक्ता, संविधानविद, उहाँले एउटा कुरा भन्नुभयो हामीसँगको देश सञ्चारसँगको अन्तर्वार्तामा, के भनेदेखि भदौ 24 गते घटाउनलाई 23 गते आयोजना गरिएको थियो र त्यहाँबाट अहिलेसम्मको यो सरकारको गाँठगाँठ र त्यसका बेनिफिट, कुनै घटना अप्रत्याशित घटना हुन्छ भने त्यो कसले गराएको हो अथवा त्यसमा संलग्न को थियो भन्ने हुँदाखेरि त्यसमा एउटा कुरा जाँचिन्छ इन्भेस्टिगेसनमा, पोलिटिकल्ली त्यो घटनाको बेनिफिसरी को हुन्छ। त्यसैले गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा इमर्जिङ नयाँ पार्टी देखिए पनि उसले राजनीतिमा हिंसाको कुरा, यो आतङ्कको शैलीमा विध्वंसका जुन घटनाहरू भए त्यसबारे छानबिन गर्नु आज नभए पनि उसको पछि दायित्व छानबिनको घेरामा आउनु नै पर्छ। यति भनिसकेपछि अब राजनीति दलहरू राजनीतिमा चुनाव लड्ने अधिकार एउटा हरेक पार्टीलाई हुन्छ, लडिराखेको छ। बालेन शाह काठमाडौँका मेयर चुनिए, उनले आफ्नो अवधि पुर्याउनु हुनुभन्दा झन्डै 2 वर्ष अगाडि राजीनामा गरेका छन्। प्रधानमन्त्री का उम्मेदवारको रूपमा रास्वपाले उनलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत गरेको छ। उनले जनकपुरबाट, जुन एउटा सांस्कृतिक सहर पनि हो नेपालको, प्राचीनता हाम्रा राष्ट्रिय विभूति दुईटा, एउटा नभए दुईटा, एउटा सीता र जनकको क्षेत्रबाट उनले आफ्नो चुनावी प्रचार सुरु गरेका छन्। नेपालको राजनीतिक इतिहासमा एउटा रोचक घटना के छ भने धेरै व्यक्तिहरू पहाडतिरबाट अन्यत्रबाट गएर मधेसमा नेता स्थापित भएका छन्। मधेसले उनीहरूलाई स्वीकार गरेको छ र आफ्ना प्रतिनिधिको रूपमा उनीहरूलाई जिताएको छ। तर त्यो मधेसबाट काठमाडौँ अथवा पहाडी क्षेत्रमा गएर कमै नेताहरूले त्यो अनुमोदन पाएका छन्। त्यसका विभिन्न कारणहरू होलान्, तर एउटा व्यक्तिको बारेमा कुरा गर्दाखेरि मलाई के लाग्छ भनेदेखि सायद यसभन्दा पहिला दुईटा व्यक्तिहरू त्यस्ता थिए जसले पहाडमा पनि अथवा तराईभन्दा बाहर तराई इतर क्षेत्रमा आफ्नो स्वीकार्यता स्थापित गर्ने सम्भाव्यता बोकेका थिए। एउटा रामराजा प्रसाद सिंह, तर संसदीय या प्रजातान्त्रिक धारभन्दा बाहिर गएर उनले बाहिरी सपोर्टमा आतङ्कको राजनीति गरे, हतियार उठाए, निर्दोषहरू उनले खटाएका व्यक्तिहरूबाट हानिएको अथवा फ्याँकिएको बमबाट निर्दोष व्यक्तिहरू मारिए, टुरिस्ट स्पटमा, अन्नपूर्ण होटलमा, त्यो बेलाको राष्ट्रिय पञ्चायतमा। र त्यही सम्भाव्यता या केही कममा सायद उपेन्द्र यादवसँग थियो, तर उनले त्यसलाई पर्स्यु गरेन। उनी अनेक किसिमको विवादमा आए र उनी आफ्नै पार्टी, तराईमा केन्द्रित पार्टीलाई नै सम्हाल्न नसकिकन सानो एक किसिमले उनी तराईका बाबुराम भट्टराई बन्न रुचाए। तर बालेन शाहलाई काठमाडौँले स्वीकार गर्दाखेरि त्यो सन्देश के भने यो यङ मान्छे हामीले मेयर चुनेर यसको राजनीतिक सम्भाव्यतालाई स्वीकार गरेको थियो र नेपालका एउटा सोसल हार्मोनी, पोलिटिकल हार्मोनीका एउटा नमुनाका रूपमा उनले विजय हासिल गरेका थिए। काठमाडौँ यहाँको कल्चरका उनी पार्ट बनेका थिए, वास्तवमा प्रवक्तै बनेका थिए, यहाँको आर्किटेक्चरका उनी प्रवक्ता बनेका। यहाँ त अरू मेयरका रूपमा पनि उनले जसरी काठमाडौँका केही क्षेत्रहरूको रेनोभेसन गरे, सफाइ गरे, त्यो स्वागत योग्य थियो। उनले आफैले नभने पनि केही व्यक्तिहरूले उनलाई अब यो एथनिक पोलिटिक्समा एथनिसिटी का आधारमा भोट मागिन्छ, जनकपुरमा यिनीको मधेसका पुत्र ऊ हुन्, उनको ओरिजिन उनका बाबा त्यहाँबाट आउन्, उनको जन्म काठमाडौँ भएको यो तर बालेनकै साइडबाट हेर्दाखेरि केही पोजिटिभ कुराहरू उनले गरेका छन्। त्यहाँ जनकपुरमा पनि उनले सङ्घीयताको बारेमा खासै केही पनि बोलेनन्। उनले त्यसको विकासको बारेमा बोले, त्यसको प्राचीन, त्यसको ऐतिहासिक महत्त्वको बारेमा बोले, त्यहाँको भाषा संस्कृतिलाई सम्मान गर्दै उनले भाषण दिए त्यसमा। र अर्को उनले तर त्यो पहिचानको जुन राजनीतिक प्रभाव क्षेत्र हुन्छ त्योभन्दा बाहिर झापामा गएर चुनाव लड्ने निधो गरे। यो नेपाली राजनीतिमा एउटा लिडरले देखाउनु पर्ने क्यारेक्टर उनले देखाएका छन्। तर के भनेदेखि यो जेन–जी आन्दोलन र उनको जुन भूमिका रह्यो, जेन–जी आन्दोलनको सपोर्ट उनको अधिकार थियो र प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीलाई बनाउन पनि उनले एउटा महत्त्वपूर्ण भूमिका खेले। तर यदि अहिले आशंका गरिए जस्तो भदौ 24 घटाउनलाई भदौ 23 को घटना अथवा भ्रष्टाचारको विरुद्ध जेन–जी आन्दोलनको आयोजना भएको थियो र त्यसपछि त्यसको बेनिफिसियरीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आइराखेको छ र त्यसमा कुनै न कुनै एउटा नियोजित षड्यन्त्र थियो भने त्यो असाध्यै गम्भीर विषय हो। यो छानबिन गौरीबहादुर कार्की आयोगले छानबिन गरेर पुग्दैन र सुशीला कार्की स्वयंकै छवि पनि यसबाट एक किसिमले प्रभावित हुन जान्छ भएको छ। किनभनेदेखि यो शर्तमा यदि मुलुकको राजनीति चलियो भनेदेखि र कुनै व्यक्ति संविधान मासेर प्रधानमन्त्री हुँदाखेरि यी कुराहरूलाई पृष्ठभूमिमा लुकाइन्छ भनेदेखि त्यसले मुलुकमा एउटा हिंसाको, आतङ्कको र षड्यन्त्रको राजनीति त्यहाँका स्थायी पाटो बन्न सक्छ जहिले पनि। तर अहिले चुनावको माहौल छ। चुनाव यति हुँदाखेरि पनि सायद रास्वपाले अरू पार्टीले भन्दा पनि रास्वपाले यसको जवाफ दिनुपर्ने हुन्छ। अर्को अब चुनाव सबै पार्टीले लागेको छ। यसमा नेताहरू नेपाली काङ्ग्रेस सायद अब विभाजित भन्न नमिल्ने अवस्थामा पुगेको हो कि, किनभनेदेखि अस्ति जुन विशेष महाधिवेशन भयो त्यहाँबाट गगन थापा सभापति निर्वाचित भए, अफिस बियरर्सहरू निर्वाचित भए। त्यो बेलाको नेतृत्वले खास गरेर शेरबहादुर देउवा र शेखर कोइराला जस्ता व्यक्तिहरूले निर्णय लिन नसकेकोले अथवा विशेष अधिवेशनको अधिकारलाई स्वीकार गर्न नसकेकोले सायद यो विभाजनको स्थिति मान्यता दिन्छ कि दिँदैन, पार्टी विभाजित हुन्छ कि भन्ने, अब त्यो विभाजित नभएर एउटा फेट एकम्प्ली जस्तो एउटा घटना भयो, त्यो घटनालाई मान्नु पर्ने बाध्यता ती नेताहरूले स्वीकार गरे। गगन थापा एक छत्र पार्टीको अथवा विधिवत निर्वाचित र विवादभन्दा माथिका नेता भए। सायद सर्वोच्च अदालतमा जुन मुद्दा छ त्यो पनि नेपाली काङ्ग्रेसले फिर्ता लिने जस्तो देखिन्छ, किनभनेदेखि दुवै पक्ष देउवासँग जोडिएका व्यक्तिहरूलाई पनि टिकट दिएर उम्मेदवारीमा सामेल गरिएको छ। त्यो एउटा डेमोक्रेटिक पार्टीभित्र समीक्षा, आत्मसमीक्षा, कोर्स करेक्सन स्वाभाविक प्रजातान्त्रिक मान्यता हुन् र अपेक्षित मान्यता हुन् राजनीतिक दलभित्र। त्यो अर्थमा नेपाली काङ्ग्रेसमा केही सकारात्मक गतिविधिहरू देखिएका छन्। तर त्यो पनि धेरै कुराहरू जुन गगन थापाले भनेका छन्, बीपी कोइराला काङ्ग्रेस यो भेग कुरा हो। बीपी कोइरालाको लामो इतिहास, उनले त्यसका नीति सिद्धान्त र त्यसका आधारमा चल्ने मुलुकको सामाजिक, आर्थिक, राजनीतिक व्यवस्था र परिपाटीका परिकल्पना गरेका थिए। नेपाली काङ्ग्रेस प्रजातन्त्र र राष्ट्रियताको एउटा वाहक भन्दा पनि कन्ट्रिब्युटिङ फ्याक्टर, एउटा मुख्य कन्ट्रिब्युटिङ फ्याक्टरको रूपमा हेरिन्थ्यो। तर 63मा नेपाली काङ्ग्रेसले माओवादीले गरेको हिंसा, आतङ्कलाई स्वीकार गरी उसँग सहकार्य र उसको जुनियर पार्टनरको रूपमा काम गरेपछि नेपाली काङ्ग्रेसको पतनको सिलसिला त्यहाँबाट सुरु भएको होस्। यद्यपि सत्ता पाए 20 वर्षसम्म लगातार, केही समय अपोजिसनमा बस्ने, अपोजिसन भए पनि भागबन्डाको उसबाट उसले फाइदा नै लियो। तर के भनेदेखि बीपी कोइरालाको लाइन भन्दाखेरि बीपी कोइरालाले त उनको अन्तिम चाहना नै के थियो भनेदेखि स्पष्ट रूपमा नेपालमा संवैधानिक राज संस्था र प्रजातान्त्रिक शक्तिहरू मिलेर अगाडि बढे मात्रै मुलुकको स्वतन्त्र अस्तित्व सनातन रूपमा चल्छ भन्ने उनको मान्यता थियो। आन्तरिक राजनीतिलाई विदेशीहरूको हातमा सुम्पिएर मुलुक स्वतन्त्र हुन सक्दैन, स्वाभिमानी हुन सक्दैन। यो बीपीको लाइनको जिस्ट थियो। केही उग्र काङ्ग्रेसीहरूले 63 यता कसरी कुव्याख्या गर्न थाल्यो भने बीपी आज भएको भए माओवादीसँग नै मिलमिलाप गर्ने कुरा गर्नुहुन्थ्यो आजको परिप्रेक्ष्यमा। त्यो किनभनेदेखि भारतले भनिदिएको थियो अबको नेपालको जनतालाई प्रतिनिधित्व गर्ने शक्ति भनेको माओवादी। यसको एक किसिमले बरोड पैसा र दबाबका आधारमा उनीहरूले भन्न थाले बीपी भएको भए आज यही लाइन, तर बीपी भएको भएदेखि कुनै पनि अवस्थामा अथवा बीपीको लाइनमा नेपाली कङ्ग्रेस चलेको भए कुनै पनि अवस्थामा आन्तरिक राजनीति बाह्र बुँदे मार्फत अथवा अरू त्योसँग जोडिएका आचरण मार्फत विदेशीहरूलाई सुम्पिने थिएन। यो गगन थापा को लागि ठुलो, गगन थापाको नेतृत्वको काङ्ग्रेसको लागि ठुलो चुनौती हो। समीक्षा गर्न, कोर्स करेक्सन गर्न, मुलुकप्रति प्रतिबद्धता, डेमोक्रेसीप्रति प्रतिबद्धता, राष्ट्रिय स्वाधीनताप्रति प्रतिबद्धता र त्यो प्रतिबद्धतालाई पुरा गर्न साहस र जनतामा जाने हिम्मत गर्न सक्नुपर्छ। यो बेला हो। आफ्नै पार्टीले सायद गोपालमान श्रेष्ठ शेरबहादुरलाई छोडेर गगन थापाहरूको मञ्चमा सामेल हुँदाखेरि र त्योभन्दा पहिला उनले केही दिन अगाडि दिएको वक्तव्य के थियो भनेदेखि त्यो गल्ती भयो, बाह्र बुँदे गल्ती भयो। उनी हस्ताक्षरकर्ता हुन् बाह्र बुँदेका। शेरबहादुर देउवा जेलमा भएको भने कङ्ग्रेस प्रजातान्त्रिकलाई प्रतिनिधित्व गरेर उनले हस्ताक्षर गरेका थिए। उनले समेत गल्ती भनिसकेपछि सायद त्यसलाई व्यवस्था गर्न सम्भव हुँदैन गगन थापालाई या उनको नेतृत्वको पार्टीलाई व्यवस्था गर्यो भने जब आफ्नो राजनीतिक उचाइबाट तल खसेका गिरिजाप्रसाद कोइराला थिए त्यो इमेज उनको पनि बन्नेछ तत्काल इलेक्सनमा जानुभन्दा अगाडि। तर मलाई लाग्छ एउटा अवसर पनि हो। खालि अवसर, मैले खालि अवसरको कुरा किन गरेँ भने 10 दिन अगाडि गिरिजाप्रसाद कोइरालाको विरासत सम्हालेको नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवा या कोइराला परिवारबाट पार्टीमा रहेका शेखर कोइराला या शशाङ्क कोइरालाले यो कुरा भनेर ल हामी समीक्षा गरौँ नीतिको र त्यसलाई कोर्स करेक्सन गरौँ, त्यो शर्तमा गगन थापालाई सपोर्ट गरेको भएदेखि आज सायद अलिकति अर्कै फरक माहौल बन्ने थियो। तर गगन थापाले हामी नीति र नेतृत्व दुवैलाई समीक्षा गर्छौँ भनेपछि अर्को त्यसमा अब त्यसले त्यो गर्नु भनेको त्यो अनुसारको नियत देखाउनुपर्छ, त्यो अनुसारको एक्सन देखाउनुपर्छ। आशा गरौँ नेपाली कङ्ग्रेस फेरि एउटा डेमोक्रेटिक रूपमा, एउटा नेसनलिस्ट धार बोकेको पार्टीको रूपमा अगाडि आउनेछ र भोलिको चुनाव राष्ट्रिय अखण्डता र डेमोक्रेसी, मेलमिलाप, निषेधको राजनीतिको विरुद्ध हुनेछ। सबै शक्तिहरूले कम यी मौलिक मूल्यहरूलाई, जस्तो 47 सालको संविधानमा भनेको थियो, राज संस्था नन निगोसिएबल इस्यु हो, मुलुकको एकताको एउटा लिङ्क हो, प्रतीक हो भनिएको थियो, हिन्दू धर्मलाई भनिएको थियो। मलाई लाग्छ एकताका केही मापदण्डहरू, केही संस्थागत र प्रतीकात्मक मान्यतामा उनीहरू एक हुनेछन्। हेरौँ, चुनाव प्रक्रिया सुरु भएको छ। अब आउने दिनमा उनीहरूले आफ्ना इस्युजहरूलाई कसरी प्रक्षेपण गर्छन्, जनता बीच उनीहरू कसरी जान्छन्, उनीहरूको राजनीतिमा मुलुकको सम्मानित र अखण्ड हैसियत, स्वतन्त्र हैसियत कहाँ हुन्छ, त्यो पनि यो इलेक्सनमा हेर्नुपर्ने कुरा हुन्छ। हेर्दै जाउँ। धन्यवाद। फेरि म उपस्थित हुनेछु यहाँहरू समक्ष राजनीतिक गतिविधिहरू साथ। धन्यवाद।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।